नमस्कार। आज हामी नेपाल एकीकरणको एउटा निकै महत्त्वपूर्ण अनि अलि जटिल घटनामा कुरा गर्दैछौँ, कृर्तिपुरको प्रतिरोध।
हो, कृर्तिपुरको त्यो लडाईँ।
हामीसँग कृर्तिपुरको वीरता, एकीकरणको गाथा भन्ने लेख छ र यसकै आधारमा हामी त्यो बेलाको वीरता, रणनीति अनि अलिक दुखद पक्ष पनि सबैलाई केलाउने कोसिस गर्नेछौँ।
बिल्कुल। यो कुरा 18औं शताब्दीको मध्यतिरको हो। अब पृथ्वीनारायण शाह एकीकरण अभियानमा थिए।
एकदमै।
काठमाडौँ उपत्यका उनको खास निशाना थियो। त्यो बेला मल्ल राजाहरूको शासन थियो अनि कृर्तिपुर चाहिँ मतलब उपत्यका पस्ने या त्यसलाई नियन्त्रण गर्ने एकदमै महत्त्वपूर्ण ठाउँ थियो।
हो, रणनीतिक हिसाबले।
सामरिक किल्ला पनि अनि समृद्ध सहर पनि। त्यसैले पृथ्वीनारायण शाहलाई कृर्तिपुर जित्नै पर्ने थियो।
लेखले पनि यही भन्छ हैन, कृर्तिपुरलाई उपत्यकाको चाबी नै मानेको थियो। सायद यही भएर उनले पहिलो प्रयास गरे 1757मा।
हो, सन् 1757मा। तर त्यो सफल भएन।
सफल भएन। लेखले के भन्छ, कस्तो थियो कृर्तिपुरको प्रतिरोध?
लेख अनुसार त त्यो प्रतिरोध साँच्चै गजबको थियो। किल्ला बलियो त थियो नै, तर त्योभन्दा बढी त्यहाँका मान्छेहरू, मतलब आम नागरिक।
नागरिकहरू नै।
हो, महिलाहरू समेत सक्रिय भएर लडेका थिए भन्ने छ। उनीहरूमा आफ्नो भूमिको रक्षा गर्ने गजबको साहस र एकता देखियो।
ए,
त्यसैले त काजी दौलत कमरको नेतृत्वमा गएको गोर्खाली सेना नराम्ररी हार्यो।
अनि कोही ठुलै मान्छे पनि परे कि?
पृथ्वीनारायण शाहका विश्वासपात्र काजी कालिदास शाह, उनी मारिए। राजा आफै पनि घाइते भए। गोर्खाको लागि यो ठूलो झट्का थियो।
एउटा सानो सहरले यति शक्तिशाली सेनालाई हराउनु, त्यो पनि राजा आफै भएको युद्धमा, कृर्तिपुरको त हौसला बढ्यो होला नि।
बढ्यो होला, तर गोर्खालीहरू फेरि फर्किए।
दोस्रो पटक लेखले के भन्छ?
फर्किए, तर दोस्रो पटक पनि खै कृर्तिपुरले नै जित्यो।
फेरि पनि।
हो, लेखले यसलाई कृर्तिपुरको किल्लाबन्दी र उनीहरूको त्यो अटुट मनोबलको नतिजा भनेको छ। लगातार दुई पटक जितेपछि त कृर्तिपुरको इज्जत झन बढ्यो होला।
पक्कै पनि यसले गोर्खा अझै छैन भन्ने देखायो।
हो नि।
लगातार दुई पटक हारेपछि त पृथ्वीनारायण शाहले केही त सोचे होलान्, रणनीति बदले होलान्। तेस्रो पटक 1768मा के फरक भयो?
हो, यहाँनिर लेखले ठ्याक्कै त्यही भन्छ, रणनीति बदलियो। तेस्रो पटक गोर्खा सेनाले सिधै लडेर जित्ने बाटो छोड्यो।
भनेपछि
उनीहरूले कृर्तिपुरलाई लामो समयसम्म घेरा हाले र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा धोकाको रणनीति अपनाए, भित्रैबाट विभाजन गराउने।
भित्रैबाट कसरी?
लेखमा भने अनुसार कृर्तिपुरकै केही मानिसहरूलाई आफ्नो पक्षमा पारे। उनीहरूको सहयोगले नै अन्ततः किल्ला तोडियो र कृर्तिपुर गोर्खाको कब्जामा आयो।
अर्थात् बलले नभएपछि छलले काम गर्यो। तर विजयपछि जे भयो त्यो त इतिहासको अलि अँध्यारो पक्षमा मानिन्छ नि। लेखले के भन्छ त्यसबारे?
हो, त्यो घटना निकै क्रूर मानिन्छ। लेखमा स्पष्टै छ, पृथ्वीनारायण शाहले कडा सजाय दिए, धेरै कृर्तिपुरवासी पुरुषहरूको नाक काटियो भन्ने उल्लेख छ।
निकै कठोर सजाय।
यसलाई प्रतिरोध गर्नेहरूलाई दिइएको एउटा डरलाग्दो सन्देश, मनोवैज्ञानिक त्रास फैलाउने तरिकाको रूपमा पनि हेरिन्छ। यो एकीकरण अभियानको एकदमै दुखद र अलि विवादास्पद पाटो हो।
साँच्चै नै दुखद। तर हार र सजाय मात्रै त होइन होला नि कृर्तिपुरको कथा। यसको विरासत के हो त लेखको नजरमा?
निश्चय पनि होइन। लेखले केमा जोड दिन्छ भने कृर्तिपुरको कथा हारको मात्रै होइन, यो त अदम्य साहस, एकता र आफ्नो माटोप्रतिको त्यो गहिरो स्वाभिमानको पनि प्रतीक हो।
हो, दुई पटक त जितेकै हो।
शक्तिशाली आक्रमणलाई त्यसरी रोक्नु चान्चुने कुरा थिएन। लेखले यसलाई नेपाली जनताले आफ्नो भूमि र स्वतन्त्रताको रक्षा गर्न कस्तो वीरता देखाउन सक्छन् भन्ने एउटा बलियो उदाहरण मानेको छ।
कृर्तिपुरको प्रतिरोध इतिहासमा सधैँ सम्झिनेछ।
त्यसो भए आजको कुराकानीबाट के देखियो भने कृर्तिपुरले सुरुमा निकै बहादुरी देखायो, जित्यो पनि, तर पछि रणनीति बदलियो, धोका भयो अनि हार भोगेर कठोर सजाय पनि पायो। तैपनि त्यो प्रतिरोधको कथा चाहिँ मेटिएन।